चाहिँ दादुरा रोग चाहिँ निवारणतर्फ हामी गइरहेछौँ। त्यस्तै पूर्ण खोप सुनिश्चितताको घोषणा भइरहेछ। अहिलेसम्म 54वटा जिल्ला पूर्ण खोप जिल्ला घोषणा भइसकेको अवस्था छ र हाम्रो प्रदेशमा 2 नम्बर प्रदेशमा भन्यो भने 4वटा जिल्ला पूर्ण खोप जिल्ला घोषणा भइसकेको छ र यही अभियानसँगै हामी पनि पूर्ण खोप जिल्ला घोषणा गर्ने हाम्रो पर्खर छ। त्यस्तै राष्ट्रिय खोप कार्यक्रमका लक्ष्यहरू अब अहिलेसम्मको जे जति हाम्रो उपलब्धि छ त्यसलाई कायम राख्दै औसत आयु बाल मृत्यु दरमा कमी ल्याउने, औसत आयु दरमा कमी ल्याउने, वृद्धि गर्ने, त्यस्तै रोग उन्मूलन भन्नाले पोलियोलाई अहिले 2023 को लक्ष्य राखेको छ। अब गत वर्षमा पनि अफगानिस्तान, पाकिस्तान र नाइजेरिया तीनवटा देशहरूमा टन्नै पोलियोका केसहरू खास गरेर पाकिस्तान अफगानिस्तानमा देखियो र त्यही भएर डब्लुएचओले अहिले 2023 को लक्ष्य राखेको छ। त्यस्तै मातृ तथा नव शिशु धनुषटङ्कार 2005देखि निवारणको अवस्थामा छ। त्यस्तै दादुरा रुबेला बेन्चहरू यसो कुर्सीमा बेन्च छ भने त्यता बसौँ नि, उता खाली छ। एक एक सिटमा हामी खोप दिइरहेछौँ। त्यो रोगको अवस्थालाई चाहिँ शून्यमा राख्ने चाहिँ छ। त्यस्तै मिसन भनेको अब गोल भनेको हाम्रो मृत्यु दर, अपाङ्गता दरमा कमी ल्याउने, जिरोमा पुर्याउने चाहिँ छ। त्यस्तै यो बहुवर्षीय खोप योजना छ, त्यसमा यी मेन कुराहरू राखेको छ। यो पोलियोको शून्यको अवस्था चाहिँ कायम गर्ने, यानि 2010मा अन्तिम केस देखिएको थियो, त्यो अवस्थालाई सस्टेन गर्ने, त्यस्तै नवशिशु धनुषटङ्कार निवारणको अवस्था कायम गर्ने, दादुरा निवारण गर्ने 2019 को लक्ष्य थियो। सेरो कन्ट्रीले 2020मा सेरो कन्ट्रीहरूको लक्ष्य राखेको थियो। मोहनजीके एक बेर बोलाइ 2020को लक्ष्य राखेको थियो।
हेलो।
नेपालले हामी 2019मै गर्छौँ भन्ने चाहिँ एउटा अठोट जाहेर गर्यो, तर हुन सकेन।
हजुर। जय नेपाल, जय नेपाल भन्नु न। ठिक छ तपाईँलाई?
त्यसपछि पनि नेपालमा धेरै दादुराका केसहरू देखियो र अहिले चाहिँ सेरो कन्ट्रीले नै 2023 को लक्ष्य राखेको छ।
कार्यक्रममा छु मिटिङमा। जाँच भन्नु न।
त्यस्तै हाम्रो मोहनजी सबै खोपहरूको कभरेज सबै तहमा 90% भन्दा बढी पुर्याउने चाहिँ लक्ष्य छ।
होइन, भन्नु न त, केही भन्नु न। ए, त्यो दुई दुई तिन दिनमा आउँछ।
त्यस्तै अहिले चाहिँ
खोइ त्यो सर्टिफिकेट अलिकति पुगेन अरे यो कि त
खोपबाट बचाउन सक्ने, खोपहरूबाट जोगाउन सक्ने रोगहरूको नियन्त्रणलाई अझै बढावा दिने कुरा छ र सर्भेलेन्सको कुरा मात्रै खोप लगाएर हुँदैन।
त्यो सर्टिफिकेट।
अहिले कति रोगी छ त्यो पनि हेर्नुपर्ने हुन्छ, त्यसको लागि सर्भेलेन्स चाहिँ गह्रो हुनु पर्यो। अब यति उपलब्धि छँदा छँदै पनि अहिले हेर्ने हो भने एनडिएचएस एउटा सर्वे, हाम्रो हेल्थ डेमोग्राफिक सर्वे जुन हुन्छ
होइन, ठिकै छ, अलि पछि पछि कुरा गरौँ न, अहिले अब राख पछि। राख राख राख। खोइ त्यो सायद
त्यसमा के देखिएको छ भने 78% बालबालिकाहरूले पूर्ण खोप लिएका छन् र 21% बालबालिकाले अधुरो खोप लिएको छ र 1% बालबालिका जिरो डोजका छन्।
राख, म मिटिङमा छ त्यो अहिले पछि पछि। उनीहरूको फोन गरिरहेको छ, के गर्ने त, गर्दैन।
जिरो डोज भन्नुको मतलब खोपको भाषामा कुनै पनि खोप नपाएका अझै एक छन्। अब यसरी हामी हेर्ने भने नेपालमा 6,50,000 बच्चाहरू प्रति वर्ष जन्मिन्छ र 1%ले पनि कति भयो त? 1%ले 6,500 बच्चाहरू जिरो डोजका हुन्छ र 3-4 वर्षमा जम्मा हुँदै गयो भने ती बच्चाहरू धेरै हुन्छ। भनेपछि अहिलेको एउटा ठुलो उपलब्धि पनि छ। त्यो हेर्दाखेरि हामी के हेर्छौँ भने 99% यानि 99% बच्चाहरूलाई भेट्न चाहिँ हामी सफल भएका छौँ। एक पटक होइन, तिनीहरूलाई सात सात पटक पनि हामी भेटेका छौँ। त्यो हाम्रो लागि खोप कार्यक्रमको ठुलै उपलब्धि हो र चुनौती छ त्यो छुटेका बच्चाहरू। अब यो दादुरा रोगको बारेमा थोरै म भन्छु। निधारतिर आउँछ, कानको पछाडि, त्यसपछि जिउतिर आउँछ। त्यसको साथसाथै आँखा पाक्ने, झाडा पखाला लाग्ने, रुगा खोकी लाग्ने, नाक बग्ने हुन सक्छ। यसको जटिलता भनेको आँखामा समस्या भई अन्धोपन हुने, झाडा पखाला हुने, कान पाक्ने, त्यस्तै श्वास प्रश्वास यानि निमोनिया सम्बन्धी समस्या हुन सक्छ। मस्तिष्कमा कडा खालको सुजन हुने, मस्तिष्क ज्वरो आउने, कम्पन, सिजरिङ यिनीहरू हुन सक्छ यसमा। त्यस्तै रुबेला।
को जटिलता के हो भने हाड जोर्नी सुन्ने वा दुख्ने, रक्तस्राव हुने, मस्तिष्कमा कडा खालको सुजन हुने। र यो रुबेलाको सबभन्दा डेन्जर के हुन्छ भने, सबभन्दा खतरा कसलाई हुन्छ भने कुनै कम्युनिटीमा कुनै बच्चालाई यदि रुबेला लागेको छ भने त्यो ठाउँमा कुनै गर्भवती महिला छिन्, उनको गर्भ पहिलो ट्राइमेस्टरको छ भने, यानि 3 महिनाभित्रको गर्भ छ भने उनको पेटको बच्चालाई सङ्क्रमण हुनसक्छ र त्यस्ता सङ्क्रमण भएपछि गर्भपतन हुनसक्छ। त्यस्ता बच्चाहरू जन्मिँदा जन्मजात बहिरा, जन्मजात अन्धोपन, त्यस्तै मुटुको समस्या, मस्तिष्कको विकृति यो हुनसक्छ। यो हाम्रो काठमाडौँमा एउटा बहिराहरूको स्कुलमा अध्ययन गर्दा पनि तीमध्ये भएको बच्चाहरू, बहिरा बच्चाहरूमध्ये 40% रुबेलाबाट चाहिँ बहिरा भएको तथ्याङ्कले देखाउँछ।
लाइन आइरहेको छैन माथि लाइन छैन।
अब भाइरल रोग हो। उपचार भनेको यसमा सिन्ड्रोमिक ट्रिटमेन्ट हुन्छ, जस्तो झाडा पखाला लाग्यो झाडा पखालाको उपचार हुन्छ, त्यस्तो खालको हुन्छ। अब यसमा हामी भिटामिन ए 2 मात्रा दिने गर्छौँ बालबालिकाहरूलाई। यसको व्यवस्थापन, अब व्यवस्थापन भनेको त्यसलाई आइसोलेट गरेर राख्ने, स्कुल नजान दिने, ती कुराहरू आउँछ। त्यसबाट बच्ने उपाय भनेको एउटै मात्रै हो, खोप। यसको विरुद्धमा 2 मात्रा खोप लगाउनुपर्छ। अब परिभाषा, निवारण भनेको के हो त? यो सरहरूले पनि थाहा